नमस्कार, म निरज बन्तवा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष है। र आज मिडिया मार्फत है म हाम्रो दार्जिलिङका एक दुईजना नेताहरूलाई है एक दुईवटा अनुरोध गर्नु आइरहेको छु। र अनुरोध चाहिँ के हो भने, नेता भएपछि सम्पूर्ण आफ्नो जातिलाई बढाउने काम गर्नुपर्छ, समाजलाई अगाडि बढाउने काम गर्नुपर्छ। आफ्नो सन्तान, गोर्खे सन्तान दुःखमा परेकोलाई कसरी निकाल्नु, कहाँदेखि निकाल्नु, कसरी उँभो लाउनु आफ्नो जातिलाई, त्यो किसिमले आएको नेतालाई चाहिँ नेता भनिन्छ। र म के अनुरोध गर्न चाहन्छु भने है, हाम्रो नेताहरूले नेता भइसके पश्चात हाम्रो जनताहरूलाई अहिले घडी झन् मान्छे गर्नु छोडिसक्यो। हाम्रो श्रमिक दाजुभाइहरू जसले चाहिँ आफ्नो हक अधिकार खोजिरहेका छन्, पिएफ ग्रेच्युटी पाउनु त कहाँ हो कहाँ, आफूले काम गरेको दुई दुई महिनाको तलब नपाएको बेलामा, उहाँहरूले आफ्नो तलब खोजिरहेको बेलामा उहाँहरूलाई एउटा स्याल र फेउराको दर्जा दिनु अलिक उचित होइन यो। पारी कालिम्पोङपट्टि हेर्नुहोस्, जुन चाहिँ जनताले भोट दिएर विधायक बनायो त्यो जनताहरू सबै लठुवा अरे। जनता छ र चाहिँ नेता छ, नेता छ र जनता त्यो छैन, त्यस्तो होइन। जनता छ र चाहिँ नेता छ। जनताको इज्जत गर्नु सिक्नुहोस् तपाईँहरू। डेभलपमेन्टको नाममा खोइ के गर्नुभएको छ डेभलपमेन्ट तपाईँहरूले? इलेक्सन अगाडि समाज घरतिर गिटी बलुवा झारिदिएर त्यस बुथमा हार सामना गर्नु परेपछि, त्यस बुथमा हारिसकेपछि फेरि भोलिको पल्ट समाज घरदेखि सामानहरू उठाएर लिएर जानु, यो डेभलपमेन्ट कहाँ हो यो? हारेको बुथदेखि सबै सामान उठाएर लिएर जानु, यसलाई त डेभलपमेन्ट भन्दैन नि। दुःख परेको जनताको लागि अघि आइदिनुहोस् न, टिस्टा बाढ पीडितको लागि अघि आइदिनुहोस्। जिटिए सक्षम छ भनेर तपाईँहरू हो भन्ने, खै सक्षमता देखाउनुहोस् न तपाईँहरूले, गरिदिनुहोस्। हाम्रो दुःख पीडित दाजुभाइहरूको लागि अघि आइदिनुहोस्, काम गरिदिनुहोस्। टिस्टा बाढ पीडितको लागि चट्टान भएर बसिदिनुहोस् तपाईँहरू। राज्य सरकारसँग हुन्छ, केन्द्र सरकारसँग हुन्छ, लडाइँ झगडा गरेर उहाँको हक अधिकार ल्याइदिनुहोस् त। उहाँहरूले गुमाएको के के गुमाएको छ कम्पेन्सेसन दिलाइदिनुहोस्। जनताहरूले आफै तपाईँहरूलाई हात्ती भन्छ। तर डेभलपमेन्टको नाममा टिस्टा बाढ पीडितको आएको फन्ड, एनटिपिसीदेखि उठाएको फन्ड, पञ्चायत फन्ड, किसिम किसिमको हरेक किसिमको कता कतादेखि आउँछ फन्ड, त्यो फन्ड खाएर मोटाएर आफूले आफूलाई हात्ती भन्नु चाहिँ उचित लाग्दैन मलाई। जनताको काम गर्नुहोस्, जनताले आफै तपाईँलाई हात्ती भन्छ। श्रमिक भवन खै श्रमिक भवन बनिएको? श्रमिक भवन सिलगढीमा बनाउँछु भने एउटा होइन पाँचवटा बनाउनुहोस् तपाईँ श्रमिक भवन। गरेकोलाई हामी गरेको भन्छौँ, तर खै गरेको? इलेक्सन अगाडि फुटाएको नरिवलहरूको हिसाब किताब खै? कता कता के के बन्यो? यो सबै आफ्नो आफ्नो कार्य तपाईँहरूले गर्नुहोस् न। तपाईँले आफूले आफूलाई हात्ती भनिरहनु पर्दैन नि, जनताले आफै हात्ती भन्छ। तर जनतालाई चाहिँ कृपया गरी मान्छेले मान्छेको दर्जा चाहिँ दिनुपर्छ। यति चाहिँ सिक्नुपर्छ हामीले। हरेक जातिले हेपिरहेको छ गोर्खा जातिलाई, आफ्नै जातिले पनि हेप्नु। हक अधिकार माग्ने श्रमिक दाजुभाइहरूलाई चाहिँ स्याल फेउरा भन्नु, भोट हाल्ने जनतालाई लठुवा भन्नु कहाँसम्म उचित हो यो? तपाईँलाई यति अनुरोध गर्दछु म है, एउटा युवाको तर्फदेखि तपाईँलाई अनुरोध हो, मान्छेलाई कृपया गरी मान्छे भनिदिनुहोस्, मान्छे गनिदिनुहोस्, मान्छेलाई मान्छेको दर्जा दिनुहोस्। श्रमिक दाजुभाइहरू आफ्नो भोलिको दिनमा आफ्नो छोराछोरी भोकै नहोस्, दुई छाक भए पनि सुखको खाना घरमै खाउँ भन्ने आफ्नो तलब माग्नु आउने दाजुभाइहरूलाई स्याल भन्नु, फेउरा भन्नु, स्याल कराइरहन्छ, फेउरा कराइरहन्छ भन्नु यो कदापि उचित होइन। यो उहाँको हक अधिकार मारेर चाहिँ आफूले आफूलाई हात्ती भन्नु यो पनि उचित होइन। कृपया गरी हाम्रो सत्तासीन है सत्ताधारी पार्टीलाई अनुरोध गर्दछु, नेतृत्ववर्गलाई अनुरोध गर्दछु, हाम्रो श्रमिक दाजुभाइहरूलाई पुरा सम्पूर्ण हाम्रो गोर्खा सन्तानलाई इज्जत गरिदिनुहोस् तपाईँहरूले। भोट हाल्ने जनतालाई लठुवा भनेर, आफ्नो हक अधिकार खोज्ने जनतालाई स्याल फेउरा भनेर किसिम भनेर नभनिदिनुहोस्। कुनै मैले केही दोषारोपण गर्नु आएको होइन यहाँ। मान्छेले मान्छेलाई एउटा मान्छेको इज्जत चाहिँ दिनुपर्छ। यति मानसिकता चाहिँ हामीले राख्नुपर्छ। आफ्नो दाजुभाइ सबैजना आफ्नो आफ्नै हो। यहाँ बाहिर कोही छैन, पाहाडको सबै आफ्नो गोर्खा दाजुभाइहरू हामी। सबैको घरमा दुःख छ, तपाईँहरूको घरमा नहोला सायद, हाम्रो घरमा दुःख छ। भोलिको दिनमा सुर्ता लाग्छ, भोलिको दिनमा छोराछोरी भोकै नहोस् भनेर अघि आएको श्रमिक दाजुभाइहरूलाई चाहिँ स्याल फेउरा चाहिँ नभनिदिनुहोस् कृपया। यो चाहिँ हाम्रोदेखि अनुरोध छ।